वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईहरु सबैजनालाई थाहा छ नि हैन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ। त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि हैन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट र विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ। हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज मात्र गर्न पाइँदैन, यसरी दलाली दमन गर्न पाइँदैन।
दर्शकवृन्द, अहिले चाहिँ समीर तामाङलाई भानुचोकबाट प्रहरीले पक्राउ गरिसकेको छ। उहाँलाई लगिसकेको छ, हामी देख्न सक्छौँ। र दर्शकवृन्द, अहिले चाहिँ समीर तामाङलाई लगिसकेको छ, प्रहरीहरूले पक्राउ गरिसकेको छ भानुचोकबाट र देख्न सक्नुहुन्छ। र हामी फेरि यता आउँदैछौँ। ओहो, आन्दोलन एकदमै दिनदिनै चर्किरहेको छ दर्शकवृन्द, हामी देख्न सक्छौँ।
एप्रिसिएट गर्न चाहन्छु। रियली thank you सम्पूर्ण पत्रकार मित्रहरूलाई र स्वतन्त्र नागरिक समाज धरानको हित चाहनुहुने महानुभावहरूलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अहिले म यहाँनिर यो एउटा धरानको सुशासनको लागि एउटा सुरुवाती सभा जस्तो लाग्छ मलाई। यो मेरो पर्सपेक्टिभमा, मेरो एउटा चाहिँ भिजनमा चाहिँ है, यो सुशासनको लागि लडाइँको पहिलो चरण जस्तो लाग्छ। सम्पूर्ण महानुभावहरू उठिदिनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू पनि खटिनु भएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब म ठ्याक्क एउटा विषयवस्तुतिर आउन चाहेँ। धरानमा अहिले भएको कन्टेम्पोरेरी इस्यु, यो अहिले समकालीन समस्या चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ होला जस्तो लाग्छ। अहिले भएको छ हाम्रो एउटा, म त्यो प्रवृत्ति भन्छु, त्यो एउटा जुन खालको प्रवृत्ति छ त्यसको विरुद्धमा धरानको कार्यकारी प्रमुखज्यू लगायत धरानको भलो चाहने जनताहरू त्यो प्रवृत्तिको विरुद्धमा छ। यो प्रवृत्तिको विरुद्धमा हुनु म अरूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। सुरुवाती कसरी भयो भनेर खासै मान्छेहरूले त्यसमा इन्ट्रेस्ट नराखेको अवस्था छ अहिले। जस्तै नेपालको संविधानले अति विशिष्टहरूको श्रेणी छुट्याएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुँदै हुँदै तपाईँको 13औं नम्बरको अति विशिष्टको 13औं नम्बरको विशिष्ट श्रेणीमा पर्ने व्यक्तिको एउटा चेम्बरमा गएर सर्वसाधारणले गर्ने बिहेभियर सही छ यो छैन नि। त्यस कारणले गरेर उहाँ कार्यकारी प्रमुख हो, म कार्यकारी प्रमुखको व्यक्तिको होइन, कार्यकारी प्रमुख त्यो पदको मर्यादाको चाहिँ म सम्मान गर्छु। किनभने हामीले त्यो रुल, हामीले त्यो स्थापित गर्नुपर्छ, एउटा नजर स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो खालको प्रवृत्तिले गरेर धरानलाई धर्मराउन नदियोस्। यो कुराको चाहिँ म त्यसको पक्षमा वकालत गर्न चाहन्छु, गर्छु। र अब आयो कुरा धरानमा प्रोस्टिट्युसन, वेश्यावृत्ति भएको कुरा भन्ने कुरा मलाई पनि असह्य हो। यो मैले पनि धेरै अगाडिबाट यो कुरामा मेरो मनमा लागेको कुरा कहिले ठाउँमा भने पनि, तर यो कुरालाई एकजना मेरो क्लासको अगाडि सिनियर एउटा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मलाई थाहा भएन, उहाँले उठाउनु भएको कुरा सही, तर उहाँले उठाउनु भएको चाहिँ एउटा उहाँको त्यो तरिका चाहिँ गलत भन्न चाहन्छु म। जुन कुरा हामीले उठाउनु पर्ने कुरा ठिक, तर तरिका गलत होइन। यो कुरामा पनि सोचिनुपर्छ होला जस्तो लाग्छ। किनभने भनेदेखि धरान भनेको मामा, फुपू, दिदी, बहिनी, छेमा भएको ठाउँमा चाहिँ प्रोस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है। यो कुरामा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु। अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ। यो कुराहरू किन हामी गर्ने यति धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा। आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन, व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको ध्येय सही छ भने, उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि। यसरी हामीले धरानलाई बदनाम गरेर, धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म। अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानुभएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ। प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो म प्रश्न गर्न चाहन्छु। उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणतर्फको गेट खुलेआम फुटाइएको छ, त्यो व्यक्तिहरूलाई पक्राउ किन नगरेको म प्रश्न गर्न चाहन्छु। सार्वजनिक सम्पत्तिमाथि कसैले धावा बोल्छ, भत्काउँछ भने त्यसमाथि अधिकार सुरक्षाकर्मी साथीहरूको, कानुनलाई इम्प्लिमेन्टेसन गराउने साथीहरूको हुनुपर्छ। त्यसमा उहाँहरूलाई कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। अर्को म प्रश्न गर्न चाहन्छु, आजभन्दा 2-3 वर्ष अगाडि, 2-3 महिना अगाडि 24 दिन अस्पताल बन्द भएर 1.5 अरब घाटामा छ, 1.5 अरब भन्दा माथि घाटामा छ। त्यहाँनिर पढ्ने विद्यार्थीहरू, त्यहाँनिरको शिक्षक कर्मचारीहरूको बन्दले गरेर आज 1.5 अरब घाटामा हुँदा सुरक्षाकर्मी साथीहरू कता हुनुहुन्थ्यो? उहाँहरूलाई कारबाही तपाईँले किन गर्नु सक्नु भएन? म प्रश्न गर्न चाहन्छु। उहाँहरूले किन खोज्नु भएन? उहाँहरूले दिन दहाडै हाम्रो बाहिरबाट आउने सेवाग्राहीहरूलाई मेडिकल माफियाहरूले ठगिरहेको अवस्था छ। के उहाँहरूको त्यो कर्तव्य होइन? त्यो अपराधलाई नियन्त्रण गर्ने सुरक्षाकर्मी साथीहरू कहाँ हुनुहुन्थ्यो? म प्रश्न गर्न चाहन्छु। आज हाम्रो दिदीबहिनीहरूलाई, निर्दोष हाम्रो छेमाहरूलाई तपाईँहरूले पक्राउ गरेर के पाउनुभयो? म प्रश्न गर्न चाहन्छु। सुरक्षाकर्मी भनेको देशको कानुनलाई अक्षरशः पालना गराउने एउटा पदीय मर्यादामा रहेर एउटा जनशक्ति हो। त्यो जनशक्तिहरूले कुनै पनि व्यक्तिको पृष्ठपोषण र पक्ष पोषण गरेर अगाडि बढ्ने होइन। यो कुरामा म हाम्रो प्रहरी साथीहरूलाई, अझ धरानमा हुने प्रहरी साथीहरूलाई, प्रहरी प्रमुख ज्यूहरूलाई म अब तपाईँहरू सिरियस हुनुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धरानको सुशासनको लागि बोल्ने दिदीबहिनीहरूलाई पक्रिएर दिन दहाडै लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा, हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामी भन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्रश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई। आज 13औं नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन, कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। आज हाम्रो धरान भनेको, नेपाल भनेको बहुदलीय संसदीय व्यवस्था भएको देश हो। दलबाट चुनिएर जाने व्यवस्था छ। तर म एउटा श्लोकको मार्फत तपाईँहरूलाई यो कुरा चरितार्थ गराउन चाहन्छु। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्याउन थाल्छौँ, चुट्टाउन थाल्छौँ, तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात, धर्म, व्यक्ति, वर्ण, लिङ्गद्वारा बनेको, स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि कानुनभन्दा माथि कोही छ भने कानुनभन्दा माथि एउटा धर्का मात्रै छ, त्योभन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि म जरुरी ठान्दछु। म त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म अब अर्को कुरा जोड्न चाहेँ। हामीले त त्यो गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ दिनै पछि विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजिर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाँच्छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन, देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, मामा, आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्रश्रय कहिले पनि हामीले दिनु हुँदैन। त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन। आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ।
के छ सर, आज तयारी त धुमधाम भइरहेछ।
यो आज चाहिँ हाम्रो विरोध सभाको पाँचौँ दिन हो।
हजुर,
यो चाहिँ जुन चाहिँ योभन्दा अगाडिको घटना जुन हाम्रो सन्जिता धमलाले अभिव्यक्तिबाट सिर्जना भएको घटनाबाट आज चाहिँ त्यहाँपछि प्रहरी चाहिँ इलाका प्रहरीमा चाहिँ हो हल्ला गरियो भन्ने चाहिँ फरक अभिव्यक्ति दियो भनेर चाहिँ केही व्यक्तित्वको नाम परेकोले गर्दाखेरि उहाँलाई आज प्रहरीको माझ चाहिँ आफै चाहिँ सरेन्डर गर्दै हुनुहुन्छ। र त्यही र अर्को चाहिँ हाम्रो 6-7 जनालाई बिना शर्त रिहाई गर भन्ने एउटा यो विरोध सभा रहेकोले गर्दाखेरि यहाँ आज हामी भेला हुँदैछौँ।
जो सब त्यही विषय नै रहेछ।
हजुर हजुर, त्यही विषय
भनेपछि के यहाँ आत्मसमर्पण गरे जस्तो भने जस्तो नि के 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 न्युजमा त्यस्तो आइरहेको थियो, त्यस्तो हो र सर?
होइन। राज्य पक्षले चाहिँ आज चाहिँ समीर तामाङ लगायतका व्यक्तित्वहरूको चाहिँ प्रहरी प्रशासनमा चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने भन्ने एउटा चाहिँ आवाज उठिरहेको र प्रहरीले खोजिरहेकोले गर्दाखेरि समीर तामाङ जतिको व्यक्तित्व र यहाँको चाहिँ जनतालाई त्यो किसिमको खोजिराख्नु पर्दैन। हामीले केही गल्ती गरेका छौँ भने, हामीबाट केही गल्ती गरेको छ हो भने न्याय कानुनले चाहिँ कारवाही गर्नुपर्छ भन्ने त्यो हेतुले गर्दाखेरि आज समीर तामाङले चाहिँ आज यहाँ चाहिँ गिरफ्तार दिँदै हुनुहुन्छ। प्रहरीलाई नै चाहिँ खुल्ला रूपमा मैले केही गल्ती गरेको छु भने, मबाट केही त्रुटि भएको छ भने, जनताका आज यो देशमा बोल्नु पाइँदैन भने म तपाईँहरूलाई चाहिँ मेरो गिरफ्तारी दिन्छौँ भनेर उहाँले आह्वान गरिसकेकोले गर्दाखेरि आज यहीँ उहाँले समय तोक्नु पनि भएको छ। र यो विरोध सभा चाहिँ पाँचौँ दिन यो धरानको भानुचोकमा हामीले पाँचौँ दिन भइसकेको छ। यही क्रममा समीर तामाङज्यूले पनि यही विरोध सभामा मैले चाहिँ जनताको माझमा गिरफ्तार दिन गइरहेको छु भनेर उहाँले आह्वान गरिराख्नु भएको मात्रै हो।
जस्तो त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरू? त अहिले जुन आन्दोलन पनि गरिराख्नु भएको छ, इलाका प्रहरीमा एउटा अराजकता फैलाएको लगायत अन्य कुराहरू पनि आइरहेछ, त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, जस्तै तपाईँले भने जस्तै यो घटना चाहिँ कहाँबाट सुरुवात भयो भन्ने कुरा मैले भनिराख्नुभन्दा पनि अहिले सञ्जाल मार्फत चाहिँ पर्याप्त रूपमा बुझ्न सकिन्छ र पाइन्छ पनि। त्यो भएकोले गर्दाखेरि कसैले गल्ती गर्यो त्यो गल्तीको सजाय भोग्नुपर्छ भन्ने पक्षमा हो। तर यो उठिरहेको काण्डलाई, यो उठिरहेको विषयलाई पनि राज्यले चाहिँ यो भानुचोकमा स्वतन्त्र नागरिक दिदीबहिनीहरू यहाँ धराने जनताले उठाइरहेको आवाज पनि चाहिँ उहाँहरूले सुनवाई गरिदिनु पर्यो। त्यो सुनवाई हुने बित्तिकै त्यस्ता कुराहरू चाहिँ ती कुराहरू चाहिँ आफै चाहिँ हराउँदै बिलाउँदै जाने भएकोले गर्दाखेरि त्यो घटनालाई चाहिँ जुन छानबिन समिति बनाइयो, निष्पक्ष छानबिन समिति बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ म भन्छु।
जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाइएको लगायत अन्य कुराहरू पनि आइरहेको छ, अब सामाजिक सञ्जालमै आउने कुराहरू हुन्। जस्तो इलाका प्रहरी कार्यालयको गेट हल्लाउनु एउटा सार्वजनिक सम्पत्ति यसरी हल्लाउनु हुँदैन थियो भनेर पनि धेरैले भनिराखेका अवस्था छ क्या सर। अब हुन पनि त्यही पनि होला एउटा।
होइन, जस्तै त्यही विषयमा चाहिँ मैले अघि नै तपाईँलाई जोडेँ, घटना कहाँबाट सुरुवात भएको र कसरी भएको भन्ने कुरा हो होइन। तपाईँको चाहिँ केही व्यक्ति, कोही व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तित्वहरूलाई चाहिँ बिना कसुर, बिना चाहिँ अपराध बिना चाहिँ पक्रेर लगिराख्दाखेरि विवेक चाहिँ घुमेर उहाँहरूको परिस्थिति त्यो आयो होला। तर त्यहीसँग जोडेर हेर्ने भने पनि सन्जिता धमलाले पनि सम्बन्धित स्थल जुन चाहिँ गरिमय चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन क्याबिनेट छ त्यहाँभित्र गरेको प्रस्तुति पनि त गलत होला मलाई लाग्छ। उहाँलाई पनि चाहिँ त्यही किसिमले जुन चाहिँ प्रहरी प्रशासनलाई आँच आउने त्यो गेट हल्लाउने काम महसुस भए जस्तै आजको यहाँको चाहिँ धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेटभित्र चाहिँ गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो। जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ त्यो यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सन्जिता धमलालाई पनि त्यो मेयर जस्तो गरिमाको चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसिरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईँहरूलाई के छ जानकारी छ कि छैन?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे। सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझझाइरहेको छौँ यो विषयमा चाहिँ।
अनि धरानमा यस्तो अराजक भड्किरहेको छ, फैलिरहेको छैन। अनि अरू राजनैतिक पार्टीकोहरू चुप लागि बस्दा तपाईँहरूले चाहिँ त्यहाँ कोर्डिनेसन गर्नुभएको भएन उहाँहरूसँग?
मैले हो ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सन्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेल खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दाखेरि हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएका चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनको लागि, सहकार्य गर्नको लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
जनतालाई जुझाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। गिरफ्तारी दिन रेडी हौ, हामी कहिले डराउँदैनौँ। धराने जनता एक हो, धराने नारी एक हो। अब हाम्रो स्वतन्त्र आमा समूहबाट हाम्रो कृष्ण कुमारी राईज्यूलाई, आमा कृष्ण कुमारी हाम्रो अग्रज सिनियर, हाम्रो आमा अभिभावक, हाम्रो आमालाई केही दुई शब्द उहाँले यो मौन यो के अरे हाम्रो एकीबद्धता जनाउँदै हाम्रो आमाले केही भन्नुहुँदैछ।
भएको छ थियो र एकतर्फी मात्रै उहाँलाई कुटपिट गरेको पनि महिलाहरूले होइन। अचानक झट्का भेट भएको घोपा क्याम्पमा दुई तिनजनाले मात्रै भेटेको, त्यति बेला भेटिसकेपछि लु तपाईँ यहाँ भेटघाट भयो, अब एकछिन बोलौँ न त भनेर यसो टाढ्न मात्रै के खोजिराखेको थियो। आरोप यत्तिकैमा उहाँले भाग्न खोज्दाखेरि लागेको हो, उहाँहरूले कुटेको पनि होइन। यसमा उहाँहरूलाई धरानको इलाकामा राख्नुपर्ने ठाउँमा यिनीहरूमा लगेर त्यो गर्मीमा उडुस उपियाँले खाने ठाउँमा सजाय दिएर हाम्रा 7 जना चेलीहरूलाई राखेका छन् यो सरकारले। किन यसरी सजाय दिएको हो? सन्जिता धमला यत्रो पूर्व क्षेत्र नम्बर 1 का महिला पुरुषहरूलाई सबैलाई आँच आउने गरी बोल्दाखेरि पनि उहाँले चाहिँ हुने सबै किन लागेर हो कि कसको नाम लिउँ खोइ म यो पनि भन्न चाहन्न म। सबै लागेर किन उहाँलाई चाहिँ जोगाउनुहुन्छ? उहाँलाई चाहिँ पक्राउ पनि नपर्ने, यी 7 जनाले चाहिँ केही पनि गर्नु पनि छैन, यत्तिकैमा पक्राउ परेर सजाय कहीँ नभएको कुकुरको जस्तो सजाय दिइराखेको छ यो गर्मीमा भन्न चाहन्छु। र उहाँहरूलाई बिना शर्त रिहा हुनुपर्छ भन्ने मेरो माग छ। यो सरकारलाई राष्ट्रिय सभामा संसद भवनसम्म तपाईँहरू पत्रकारहरूले पुर्याइदिनु होला यो मेरो खबर भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, यहाँको प्रशासन, अब इलाका प्रहरी सिडिओ को को हुनुहुन्छ, प्रशासन पार्टी सबै को कोले यो विरुद्धमा लाग्नु भएको छ। उहाँ 7 जना हाम्रो चेलीहरूलाई चाहिँ नराम्रोसँगले राख्नु भएको छ। कोही बच्चाको आमा होला, कोही बच्चा रुइराखेको होला, कोही के भइराखेको होला, कोही घरमा बिमारी होला, कोही आफै बिमारी होला। उहाँहरूले धेरै पिरमर्का दिनु भएको छ। उहाँहरूले एकतर्फी मात्रै तपाईँहरूले किन यसरी छानबिन गर्नुहुन्न त? होइन भने सन्जिता धमला पनि त त्यत्रो दुनियाँलाई भन्ने मान्छे किन पक्राउ गर्नुहुन्न?
यो 7जना चेलीलाई मात्रै तपाईँहरूले किन सजाय दिनुहुन्छ? दोहोरो नै पक्राउ गरेर छानबिन गर्नुहोस् न तपाईँहरूले भन्न म चाहन्छु है। ल यति भन्दाखेरि अब मैले के भन्नु र, सबै कुरा अब सबैले जानिराखेकै छ। उहाँ पूर्व वक्ता साथीभाइहरू, छोराहरू, नातिहरू सबै जानेकै कुरा हो। अरू कुरामा आज बोल्न चाहन्न। र आज मेरो आवाज चाहिँ के भनेदेखि अब छानबिन गर्नको लागि समिति खडा भएको छ अरे। हाम्रो 7जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहा होस्, बिना शर्त रिहा होस् भन्न चाहन्छु। सबैलाई मेरो नमस्कार। आज यति भन्दै मेरो अन्त्य गर्दैछु।